पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। पश्चिम मधेसको बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाको ई-रिक्सा चालकहरूको समस्याको समाधान लामो समयदेखि हुन सकेको छैन। यही उपमहानगरपालिकामा मधेस आन्दोलनबाट उदाएको पार्टी जसपा नेपालका उपमेयर कमरुद्दिन राई रहेका छन्। तिनै ई-रिक्सा चालकहरूलाई हारगुहार गर्दै हात जोड्दै मधेसीको हक अधिकारको लागि आफू सधैँ प्रतिबद्ध रहने भन्दै 2079को चुनावमा 7035 मत बढीले नेपालगञ्जका जनताले चुनाव जिताए। मधेस मूलका मानिसले आफ्ना मान्छे उपमहानगरमा भएपछि आफ्नो हक अधिकार सुनिश्चित हुन्छ भन्दै ठानेका थिए, जसमा ई रिक्सा चालकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। उनीहरूले आफ्नो ई रिक्सामा जसपा नेपालको चुनाव चिन्ह अङ्कित छाता राखेर निकै प्रचार प्रसार गरे। रात दिन खटेर यी ई रिक्सा चालकले कमरुद्दिनको लागि भोट मागे, तर चुनाव जितेको कमरुद्दिनले 2 वर्षपछि आफ्नो औकात देखाए। जसले चुनाव जिताए तिनैलाई थिचोमिचो गर्न थाले। तर नेपालगञ्जका जनताले भनिरहेका छन् अर्को चुनाव आउनु अब 2 वर्ष 2 महिना मात्रै छ। 2084को चुनावमा अब कमरुद्दिन राईले कसरी चुनाव जित्नेछन् त्यसको हामीले हेर्नेछौँ। कमरुद्दिन राई हारेको दिन हामीले लड्डु बाटेर खुसियाली मनाउनेछौँ। यति मात्र नभएर दुई पटक मन्त्री बनिसकेका मोहम्मद इस्तियाक राईको निर्वाचन क्षेत्र पनि यही मानिन्छ। तर उनी अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्, न त ई रिक्साको आन्दोलनमा सहभागी भएका छन्। अहिले उनी जनता समाजवादी पार्टीको मुख्य पदमा रहेका छन्। उनकै पार्टीका केन्द्रमा दुईजना मन्त्री प्रदीप यादव र नवल किशोर शाह मन्त्री छन् भने लुम्बिनी प्रदेशमा पनि आदेश अग्रवाल उनकै पार्टीका मन्त्री छन्। मधेसीको हक अधिकारको लागि बोल्दै हिँड्ने मोहम्मद इस्तियाक आफ्नै उपमहानगरका ई रिक्सा चालकले दुःख पाउँदा उनी कुन दुलोमा लुकेर बसेका छन् अहिलेसम्म हाम्रो मिडियाले पत्तो पाउन सकेको छैन। अर्कोतिर आफूलाई लोकतन्त्रको पक्षधर भन्दै हल्ला मचाउँदै हिँड्ने नेपाली कङ्ग्रेसबाट विजयी प्रशान्त विष्टले पनि समस्या समाधान गर्न सकेका छैनन्। हाम्रो पश्चिम मधेस मिडिया मेयर प्रशान्त विष्टसँग प्रश्न गर्न चाहन्छ कि यी जनताको भोट तपाईँलाई चाहिँदैन? प्रशान्तजी, 2084को चुनावमा लड्नु छ भने जनताको समस्या समाधान गर्नुहोस्, होइन भने राजनीतिबाट 2084 अगावै तपाईँले सन्यास लिनुपर्दछ। ई रिक्सा चालकहरूले यति दुःख पाउँदा पनि लोसपा, जनमत, जसपा, जनता प्रगतिशील, जसपा नेपाल आदि मधेसी पार्टीले कुनै प्रतिक्रिया नदिनु दुःखद रहेको छ। अर्कोतिरै केही महिना अघि मात्र राष्ट्रिय मुक्ति पार्टी खोलेका राजेन्द्र महतोले पनि यस सम्बन्धमा कुनै प्रतिक्रिया दिएका छैनन्। राष्ट्रिय मुक्ति गर्न पहाडतिर उक्लेका राजेन्द्र महतो पश्चिम मधेसको बाँके जिल्लामा ई रिक्सा चालकको आन्दोलनप्रति ध्यान गएको छैन। मधेसको समस्या समाधान नगरिकन पहाडतिर उक्लनुलाई राजेन्द्र महतोको अपरिपक्वता भएको पुष्टि गर्दछ। मधेसलाई ध्यान दिएन भने राजेन्द्र महतो 2084मा ठूलो सङ्कटमा पर्नेछन् र मधेसका जनताले ठूलो चटाउनेछन्। अर्कोतिर पश्चिम मधेसकै विद्वान नेताका रूपमा कहलिएका हृदय त्रिपाठी पनि चुप छन्, जो पश्चिम मधेसको लागि दुर्भाग्य हो। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बनेले आज्ञा दिनुहोस्। नमस्ते।